आज चाहिँ खरसाङमा पनि घाम लागेर झल्लमल्ल भइरहेछ है। आज चाहिँ दिन दामी भइरहेछ। आज त बिहान उठ्दादेखि नै मजाले घाम लागिरहेको थियो। आज त आकाश पनि कस्तो क्लियर भइरहेछ, दामी दिन भइरहेछ आज चाहिँ हाम्रो खरसाङ पनि। आज एकदम घाम लागेर झल्लमल्ल भइरहेछ। अहिले मेरो बारीमा फुलेको फुलहरू चाहिँ यिनीहरू छ। अहिले डेलियाहरू मजाले फुलिरहेछ। थुप्रै कलरको थियो डेलिया चाहिँ मेरोमा, तर अहिले चाहिँ कतिवटा कलर चाहिँ मासेछ। प्राय यो र अर्को यो निलो मात्रै रहेछ। एक दुईवटा रोजहरू फुलिरहेछ अलिअलि, रेड रोज छ, यो चाहिँ हल्का लाइट पिङ्क छ। अहिले चाहिँ मेरोमा फुलेको फुलहरू चाहिँ यिनीहरू छ। एकछिन हेरेर आनन्द उठाउनु होला तपाईँहरूले पनि। तपाईँहरूलाई फुल मनपर्छ भने चाहिँ अलिक। यो प्लान्टको नाम चाहिँ हो स्पाइडर प्लान्ट। तपाईँहरूकोतिर पनि छ होला, हाम्रोतिर त थुप्रै हुन्छ यो प्लान्ट। अर्को यो प्लान्ट छ, यो प्लान्टको चाहिँ थुप्रै नाम छ। अब हामी चाहिँ यसलाई डङ्की टेल भन्छु, अरू पनि यसको थुप्रै नामहरू छ। र अर्को फुलेको छ यो पनि थुप्रै कलरमा हुन्छ, ब्लू वाइट। हाम्रो वाइट पनि थियो, वाइट चाहिँ मासेछ, अहिले ब्लू कलरको चाहिँ छ। मजाले कोपिलाहरू आइरहेछ। अब अलिक दिनमा चाहिँ यो पनि ढकमक्कै फुल्छ। यो पनि राम्रो देख्छ फुल्दाखेरि, अलिक लामो टाइमसम्म बस्छ यो फुल पनि। योपालि मेरोमा डेलिया चाहिँ यो कलरको यति बिघ्न फुलेको छ कि जतासुकै भइरहेछ। अन्त यो चाहिँ करिपत्ता, अस्ति म उताबाट आएर झारखण्डबाट आएर चाहिँ यसको कटिङ गरेको थिएँ। अहिले चाहिँ मजाले पौला आएछ है। अहिले चाहिँ यसलाई पनि बाहिर निकालिदिइरहेको छु, मजाले भएको छ यो पनि। र अर्को यहाँ चाहिँ छ, यो चाहिँ हो चाँप। यसलाई पनि कलम काटेर बनाएको चाँप हो, तर 2-3 वर्ष भयो फुल्नु चाहिँ फुलेको छैन। अब कहिले फुल्छ कुनि, फुल्ने टाइम चाहिँ आएको छैन। चाङ्गे कपालले लगाउनु भएको यो चाहिँ हो मखमली। यहाँ चाहिँ छ अलिअलि मखमली छ, भइसकेको छ। दसैँभन्दा पहिला नै फुल्छ होला यिनीहरू चाहिँ। यसको चाहिँ नयाँ टुसा है, नयाँ टुसा पुरा आइरहेछ। यसको चाहिँ अहिले अलिकति केयर नभएर बिचरा डढेको जस्तो भइरहेछ पत्ता पनि। नयाँ टुसा चाहिँ पुरा आइरहेछ, नयाँ टुसा। यहाँ चाहिँ छ इम्फेसन रेड फुलिरहेछ यो चाहिँ। अहिले अलिकति यिनीहरूलाई केयर अलिक राम्रो नभएर होला यस्तो भइरहेछ यो। यस्तो यो कालो कालो भइरहेछ, ढुँडे आएको जस्तो फङ्गस, यो सायद फङ्गस लागेको होला कि, यसलाई दबाई हाल्नुपर्ने भइरहेछ। यो चाहिँ यस्तो खालको प्लान्ट छ। यो कालिन्चो अस्ति म उताबाट झारखण्डबाट आएर कटिङ गरेको थिएँ, अहिले चाहिँ दामी भएको छ यो मजाले। च्याराहरू यस्तो बिजोक भएर पनि उम्रिरहेको रहेछ। कटिङ राख्नुभएको होला है। यता चाहिँ अस्ति आएर कटिङ गरेको कालिन्चो हो यिनीहरू चाहिँ। यो चाहिँ जेट प्लान्ट।
बल हो, झार भएछ। ए यस्तो हुन्छ यो चाहिँ। यहाँ चाहिँ ढकमक्क भएर यिनीहरू आउँछ हुँदैछ। सानोबडे यो चाहिँ, यसलाई अर्कोमा हाल्नुपर्छ यसलाई। यो चाहिँ नयाँ उम्रेको, यो पनि सानो लास्ट इयर हामीले सारेको थियो, अहिले यत्रो भइहालेको छ यिनीहरू पनि। झार चाहिँ कति बिघ्न पलाउँछ, जति उखाल्यो फेरि पलाइहाल्छ है झार चाहिँ। यो छ यो छ, यसले पनि फुल्दो रहेछ। यसले पनि फुल्दो रहेछ, मैले चाहिँ देखेको थिइनँ यसको यति लामो आउँदो रहेछ क्या। यी फुल्दो रहेछ यसले पनि। चाहिँ हो स्पाइडर वेब, चाहिँ हो स्पाइडर वेब। यी किनभने यो यस्तो छ नि त, माकुराको जाली जस्तो, माकुराले जाली लाउँदा देख्छ नि त्यस्तै देख्छ है। हो अहिले चाहिँ सबको फुल्ने सिजन होला सायद, जे पनि फुलिरहेछ है, सबै प्लान्टहरूदेखि लिएर फुलदेखि लिएर फुलिरहेछ। यहाँ हेर्नुहोस् न, यिनीहरू पनि फुलिरहेछ, यस्तो बिघ्न फुलिरहेको छ यो पनि। फुल चाहिँ साह्रो राम्रो चाहिँ नदेखेको हुँदो रहेछ कि, तर फुल्नु चाहिँ फुल्दो रहेछ सबै। यसको चाहिँ हामीले यो सार्यो भने पनि, यो सार्यो भने पनि यो सरिहाल्छ यसको चाहिँ। यहाँनिर हुन्छ, यसलाई सार्यो, यो झऱ्यो, यसलाई यसरी गाड्यो भने यो सरिहाल्छ, यसलाई माटोमा हाल्यो भने सबै फुलिरहेछ अहिले चाहिँ। यो प्लान्ट यो चाहिँ हाम्रोतिर हुनु मान्दैन, बाहिर राख्यो भने त यो मरिहाल्छ। यो हट हाउसमा छ र मात्रै यो बाँचिरहेछ कि, बाहिर राख्यो भने चाहिँ चिसोले मर्छ यो। यस्तो छ यो चाहिँ, छेउबाट हेर्दा चाहिँ यस्तो देख्छ। यिनीहरू चाहिँ विन्टरमा राम्रो हुन्छ हौ, यो बर्खामा चाहिँ अलिक यस्तो हुन्छ। यो पनि विन्टरमा दामी भएको थियो, अहिले त यस्तो भएको छ सबै पत्ताहरू झरेर। यहाँ चाहिँ एउटा कालिन्चोमा चाहिँ फुल पनि आइरहेको छ, हल्का फुलिरहेछ यहाँ चाहिँ। यो अस्ति पनि मैले कटिङ गर्नु पर्यो भन्दाखेरि पनि फुलिरहेको थियो, त्यही भएर मैले गरिनँ। अहिले पनि मजाले फुलि नै रहेछ। पनि मैले देखाएको थिएँ तपाईँहरूलाई। अहिले चाहिँ मजाले आएको छ पत्ता। अस्ति चाहिँ पुरै झरिसकेको थियो कि। फुल चाहिँ कहिले फुल्छ कुनि, 2-3 वर्ष त भइसकिसक्यो फुलेको छैन यो पनि। बटेरको घर थियो यहाँ चाहिँ, सानसानो चरा बटाई, बटेर कि बटाई, बटाई होला सायद, बटाई, बटाईको यहाँनिर हामीले अन्डा पानी बनाएको थिएँ, यहाँनिर थियो, अहिले चाहिँ छैन।
Alexa stop. बिर्सेछु फेरि मैले, झन्डै फेरि। दामी पाकेको रहेछ।
Now connected to Sumit's iPhone.
फेरि कपिराइट आएछ भने त धुला खान्छ नि।
मेरो प्लान्ट छ, जेट प्लान्ट, यो पनि दामी भएको छ यो जेट प्लान्ट। अहिले चाहिँ मैले भित्र ल्याएर राखिरहेको छु। यसलाई चाहिँ ज्यादा पानी भयो भने पनि यो मर्छ। यो अहिले भित्र राखेको दामी भइरहेछ। बेला बेलामा चाहिँ घाम देखाउँदै यसलाई भित्र राख्यो भने पनि माकुराको जाली चाहिँ हेर्नु नि, दिनै पछि हटाउँदा पनि आइहाल्छ, यति बिघ्न आउँछ यो। यस दामी भइरहेछ मेरो जेट प्लान्ट। बेला बेलामा घाम देखाउँदै फेरि यसलाई भित्रै हालिरहेछु अहिले चाहिँ। यहाँ चाहिँ छ दुङदुङको साग। यो चाहिँ हो दुङदुङको साग। यसको चाहिँ प्याजी मिठो हुन्छ।
अलिकति यो काट्नु पऱ्यो म चाहिँ। यो चाहिँ हो दुङदुङ। होइन, डल्लै टिप्नु हुँदैन, डल्लै टिप्यो भने भक्कु हुन्छ। यो त सब्जी मिठो हुँदैन नि त, म त उस मात्रै मिठो लाग्छ क्या।
अन्त पकौडा त बनाउनु भनेको त, अन्त म चाहिँ सब्जी चाहिँ कसले बनाउनु?
भक्कु हुन्छ नि त,
अन्त भक्कु त खाने हो त।
भक्कु खानु हुँदैन ओइली चिज।
केही पनि हुँदैन।
यति भयो भने पुग्छ होला नि, तर दुई तिनजनालाई। यहाँ पनि छ, यो टिपौँ कि यो टिपौँ? अब यो दुइटा थप्छु, यति भयो भने पुगिहाल्छ। यो नयाँ यहीबाट आउँछ अर्को फेरि। यति छ टिटिटिटिट। अझै अलिकति टिप्नु पऱ्यो, साह्रै कम्ती हुन्छ होला। यता पनि छ त, यति टिप, यो पनि टिप्यो भने त डल्लै सकिने रहेछ नि त फेरि। नेक्स्ट टाइमलाई हुँदैन। गन्ध कस्तो मिठो। ए यति भने चाहिँ पुग्छ। अब के डल्लो टिपेको काटेको त्यति मात्रै, अझ एउटा दुइटा टिपेको हुन्छ नि त। काटेको अरे। त्यस्तो डरलाग्दो फेदमा त कसरी उम्रिन्छ अर्को पालि चाहिँ? हालेको भने जतासुकै बिस्तारै। भयो लु, भयो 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 हौ। क्या दामी सेन्ट आयो। यसको चाहिँ पकौडा पनि मिठो हुन्छ, प्याजी पनि, आलुसँग सब्जी पनि दामी हुन्छ, चिकनमा पनि मिठो हुन्छ हो। मलाई चाहिँ तर सबभन्दा बेस्ट चाहिँ यसको प्याजी नै लाग्छ, प्याजी चाहिँ मिठो लाग्छ। अलिकति प्याज पनि मिसाइदिन्छु यसमा, दुङदुङ र प्याज अन्त अलिकति बेसन, अलिकति हरियो खुर्सानी। मैले यहाँ दुङदुङ काटिसकेको छु। यहाँ चाहिँ अन्डा छ, यहाँ चाहिँ अन्डा छ, अन्डा करी बनाउँछु। दाल र भात चाहिँ पाकिसक्यो, फुट्दैछ पनि यहाँ अलिकति।
आज बजार आएको थियो है।
यहाँ चाहिँ मेरो अन्डा करी बनाइँदैछ है। आजको लन्च चाहिँ हाम्रो रेडी भइसकिसक्यो, अन्डा करी, दाल भात र दुङदुङको प्याजी। अब चाहिँ खानुपर्छ। खाना खाएर एकछिन ओछ्यानमा पसेको त फोन हेर्दा हेर्दा निदाएछु, उठेको त रात पो पर्नु आँटिसकिसकेछ। आज चाहिँ तर बेलुकासम्म पनि दिन चाहिँ दामी भइरहेछ है।